हेर तिनवटा थर भयो, श्रीमतीको त बुढा मगर, छोरीको थापा, तपाईँ गैरे भनेपछि छोरी।
त्यहाँ राम्रो थियो। अँ थापा गैरे।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। फेरि अर्को दुखद खबर छ, आमा र छोरी सम्पर्कविहीन भएर, आफ्नो श्रीमती र छोरी सम्पर्कविहीन भएर उहाँ चाहिँ खोज्न आउनु भएको छ। मेरो बुढी मेरो छोरी खोजिदिनु पर्यो, एकाएक कहाँ गए मलाई अत्तो पत्तो छैन, म काम गर्ने मान्छे, घर जाँदा बुढी नै फेला पारिनँ, अत्यन्तै चिन्ता भयो, खोज्नु पर्यो भनेर आउनु भएको छ। मैले उहाँ हराउने जो दिदी हुनुहुन्छ उहाँको तस्बिर र बच्चाको तस्बिर यहाँ सार्वजनिक गरेको छु। यदि उहाँहरूलाई हजुरले कहीँ कतै कुनै अवस्थामा भेट्नु भएमा खबर गरिदिन आग्रह गर्छु। हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार नमस्कार। मेरो मुक्तिनाथ गैरे,
मुक्तिनाथ गैरे। घर कहाँ हो?
घर कोलुवा,
कोलुवा, यहीँ नवलपुर कोलुवा।
नवलपुर।
श्रीमतीको नाम?
नन्द बुढा मगर।
बुढा मगर। बुढा मगर बिहा गर्नुभएको।
अँ छोरीको नाम विष्णु थापा।
छोरीको नाम के हो? विष्णु थापा।
हजुर।
बुढा मगर थापा, हजुरको थर गैरे।
म त गैरे।
के के भयो त यो कता कताबाट के के भयो तपाईँको?
मेरो केही भएको होइन, पोखरामा होटेलमा उ गर्दाखेरि नै त्यसरी सम्पर्क भएर मेरो पहिलेको बुढी अब हिँडेको होइन,
ए भनेपछि हजुरले अर्को सब परिवारै लिएर आउनु भएको।
बच्चा लिएर आएको, त्यहाँ राम्रो थियो।
हेर तिनवटा थर भयो, श्रीमतीको त बुढा मगर, छोरीको थापा, तपाईँ गैरे भनेपछि छोरी अर्को पहिला पहिला उहाँले बिहा गरेकोतिरको।
अँ थापा गैरे।
ए भनेपछि हजुरले छोरी र श्रीमती त्यो उहाँको सँगै लिएर आउनुभयो।
उता। हजुर हजुर हजुर।
ए कहिलेदेखि हराउनु भयो त उहाँ?
उहाँ भयो आज लगभग 8-9 दिन भयो ल।
8-9 दिन भयो। बिहा दर्ता गर्नुभयो?
गरेको थिएँ नि त, गर्छु होला भन्दै।
पुलिस केसको रिपोर्ट त हामीले आएको होइन, पुलिस केसको रिपोर्ट हामीले हेरेका छौँ। एकदमै उहाँको भनाइअनुसार जिगज्याग छ, बच्चा कता आमा कता। पुलिसको रिपोर्ट म हेर्छु, छाप लगाइदिनु भएको रहेछ। तलास गर्ने सम्बन्धमा उहाँहरूले यो प्रहरीको पनि रिपोर्ट छ मसित। मध्यबिन्दु नगरपालिका कोलुवा बस्ने 52 वर्षको मुक्तिनाथ गैरेको श्रीमती 45 नन्द बुढा मगर चाहिँ सम्पर्कविहीन भएर यो जेठको 18 गतेदेखि सम्पर्कविहीन भएर खोजिदिनु पर्यो भनेर आउनु भएको छ। साथमा एक छोरी वर्ष 5 विष्णु थापालाई लिई आफ्नो नयाँ लत्ता कपडा गहना मोबाइल लिई आफ्नै घरबाट कसैलाई जानकारी नगराई हिँडेको र हालसम्म घर फर्किन नआएको, हालसम्म कुनै सम्पर्कमा नआएको हुँदा खोज तलास गरी पाऊँ भन्ने निवेदन पेश गरेको छु भनेर उहाँले दिएको निवेदनमा प्रहरीका तर्फबाट यो छाप लगाइएको रहेछ। त्यस कारणले जहाँ जस्तो अवस्थामा भए पनि सम्पर्कमा आइदिन आग्रह गर्छु। कति भएको यो दोस्रो बिहा भएको तपाईँको?
मेरो त कति अहिले तपाईँलाई 8 वर्षपछि बल्ल मैले गरेको।
माया लाग्छ लाग्दैन?
माया त उसलाई त धेरै अति लाग्छ ल।
अति लाग्छ?
म सम्पत्तिको लागि होइन, बस ऊ आएर मसित बस्दिए भयो साह्रै।
साह्रै माया लाग्छ। के भन्नुहुन्छ त श्रीमतीलाई?
त्यही त अब के भन्ने त अब चाहिँ त्यसरी अब स्वाट्ट अब स्कुल छोरी छोड्न जान्छु भनेर हिँडेको, ल अहिले म आउँछु एकछिनमा, 1-2 घन्टा मेरो काममा टाइम लाग्छ भनेर हिँडेको। ल म छोरी स्कुल छोडेर आउँछु भनेर सधैँ मैले भन्छु।
श्रीमतीलाई के भन्नुहुन्छ त? बुढीलाई, हजुरको बुढीलाई के भन्नुहुन्छ?
अहिले घर आउनु, अब त्यस्तो घर आउने, आफ्नो घर चलाउने, बस्ने, मैले त्यही भन्न खोज्छु।
भेट्न मन छ,
भेट्न मन छ, घर आएर बस्दै भयो, मलाई केही चाहिएन त, गहना सहना पनि चाहिएन, त्यो पैसा सैसा पनि चाहिएन भयो बस।
जहाँ जे जे गरेको भयो भने श्रीमती आइदिए भयो। हजुर हर्षित हाँस्नुहुन्छ, खुसी हुनुहुन्छ।
मैले त्यही हाँस्ने।
कति दिन भयो श्रीमती हराएको?
आज लगभग 8-9 दिन भयो।
भनेपछि भात पनि खानु भएको छैन होला, खान पाउनु भएन, खान मन लागेन होला,
त्यस्तै भयो सर।
भोकै नबस्नु फेरि बिरामी हुनु होला। के नाम रे? नन्द बुढा मगर।
नन्द बुढा मगर।
नन्द बुढा मगर सम्पर्कविहीन भएको आज यतिका दिन भयो। अत्यन्तै चिन्तामा श्रीमान हुनुहुन्छ, भन्दै हुनुहुन्छ मेरो श्रीमती खोजिदिनुहोस्, देख्न मन छ, भेट्न मन छ, मलाई धन सम्पत्ति केही चाहिँदैन, उनले लगेको सुन पनि चाहिँदैन, मलाई सिर्फ उनी आएपुग्छ र यस्तो माया गर्ने श्रीमान हुनुहुँदो रहेछ। जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, छिटो परिवारको सम्पर्कमा आइदिन आग्रह गर्छु। कहीँ देख्नु हुनाले नजिकको प्रहरी कार्यालय अथवा हाम्रो नम्बरहरू 98514941, 9855051341, 056 537 311मा फोन गरिदिन आग्रह गर्छु। सबैले मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएका नागरिकहरू खोज्न जुटौँ। यो म्यासेज, यो खबर सारा नेपालीहरूसम्म प्रभाव होस्। नमस्कार।